हामीलाई धेरैजनाले शाखा अधिकृतको बारेमा भनिदिनु न भनेर सोध्नुहुन्छ है। शाखा अधिकृत हुनको लागि चाहिँ कति पढेको हुनुपर्छ, उमेर कति हुनुपर्छ, शाखा अधिकृत भइसकेपछि तलब भत्ता कति हुन्छ, गर्नुपर्ने काम के हो, कुन कुन कार्यालयमा पोस्टिङ हुन्छ, कसरी लोकसेवाको इक्जामहरू हुन्छ, के के पढ्नुपर्छ भनेर सोध्नुहुन्छ। सो तपाईँहरूलाई स्पेसली डेडिकेट गरेर यो भिडियो मैले तपाईँहरूलाई बनाउँदैछु है त। सो फर्स्टमा चाहिँ शाखा अधिकृत हुनको लागि तपाईँ जुनसुकै विषय लिएर पनि ब्याचलर स्नातक पास गर्नुभएको छ, ब्याचलर कम्प्लिट गर्नुभएको छ भने तपाईँ शाखा अधिकृतमा भिड्न मिल्छ है। तपाईँको उमेर 21 वर्ष पुरा भएर पुरुषको हकमा 35 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनु पर्यो। यो भनेको तपाईँको लागि चाहिँ मिनिमम एउटा रिक्वायरमेन्ट भनौँ न है। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको यो लोकसेवाले भ्याकेन्सी खुलाउने हो। यसलाई चाहिँ हामीले राजपत्राङ्कित तृतीय श्रेणी पनि भन्छौँ। र नर्मली शाखा अधिकृत को हो त भन्दा सबैले बुझ्ने भाषामा भन्नुपर्दा तपाईँको गाउँपालिकातर्फ चाहिँ तपाईँको गाउँपालिका नगरपालिकाहरूमा स्पेसल्ली गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत भनेर देख्नुहुन्छ नि, हो उहाँ प्रमुख प्रशासकीय अधिकृत भनेको चाहिँ सङ्घीय लोकसेवाको शाखा अधिकृत हो है। त्यसै गरी विभिन्न कार्यालयहरू जस्तो मालपोत कार्यालय, भन्सार कार्यालय, यातायात कार्यालयहरूमा तपाईँले चाहिँ कुनै पनि शाखामा चाहिँ शाखा प्रमुख भएर बसेको व्यक्ति देख्नुहुन्छ भने उहाँ चाहिँ शाखा अधिकृत हो भनेर बुझ्दा हुन्छ। र उहाँले के काम गरिराख्नु भएको छ भनेर तपाईँले चाहिँ डेली लाइफमा देख्नु भएको छ नि, हो त्यही काम नै तपाईँले गर्ने हो है पछि पनि शाखा अधिकृत हुनुभयो भने पनि। अब सिलेक्सन प्रोसेस के हुन्छ त भन्दाखेरि सुरुमा अब लोकसेवाले विज्ञापन खुलाउँछ। नर्मल्ली चाहिँ पास्ट ट्रेन्डलाई हेर्ने हो, अघिल्लो अघिल्लो वर्षलाई हेर्ने हो भने मङ्सिर महिना भनेको दसैँ तिहार लगत्तै चाहिँ शाखा अधिकृतको विज्ञापन भएको हामीले चाहिँ पास्ट ट्रेन्ड एनालाइसिस गर्न सक्छौँ। र अब यो वर्ष पनि 2083 सालमा पनि सम्भवतः मङ्सिरमा नै शाखा अधिकृतको विज्ञापन हुन्छ। भनेपछि अब तपाईँ पढ्न सुरु अहिलेदेखि गर्नु पर्यो। किन भन्दा शाखा अधिकृतको चाहिँ चारवटा इक्जाम दिनुपर्छ तपाईँले। फर्स्ट पेपरमा तपाईँको चाहिँ जीके र आइक्यू र इङ्ग्लिस हुन्छ। त्यो इक्जाम भनेको तपाईँको एउटा सिलेक्सन प्रोसेस अथवा प्री क्वालिफाइङ इक्जाम मात्रै हो। त्यो इक्जामको मार्क्स चाहिँ पछि जोडिँदैन, तर त्यो इक्जाममा तपाईँ फेल हुनुभयो भने सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम चाहिँ तपाईँले दिन पाउनु हुँदैन है। यो कुरा चाहिँ ख्याल गर्नु होला। त्यसकारण तपाईँले फर्स्ट पेपर चाहिँ एटलिस्ट तपाईँ पास हुनु पर्यो। त्यसपछि फर्स्ट पेपर पास हुने विद्यार्थीहरू चाहिँ अब सेकेन्ड, थर्ड र फोर्थ पेपरको लागि चाहिँ छनौट हुन्छन्, सिलेक्ट हुन्छन्। सिलेक्ट भइसकेपछि सेकेन्ड पेपरमा तपाईँको शासन व्यवस्था गभर्नेन्स सिस्टम भन्ने सब्जेक्ट छ, त्यसको चाहिँ तपाईँले थ्योरी लेख्ने हो है। थ्योरी चाहिँ 10 मार्क्सको क्वेसन 10वटा आउँछ। कलेजमा स्कुलमा लेखे जसरी नै लेख्ने हो थ्योरी लेख्ने। त्यसै गरी चाहिँ थर्ड पेपरमा तपाईँको चाहिँ समसामयिक ज्ञान अथवा कन्टेम्पोरेरी इस्युज भनेर चाहिँ सब्जेक्ट छ। त्यो सब्जेक्टमा चाहिँ अब करेन्ट अफेयरहरूका कुराहरू हुने भए। त्यसपछि फोर्थ पेपरमा तपाईँको सेवा सर्भिस रिलेटेड अथवा सेवा समूह अन्तर्गत छ। जस्तो शाखा अधिकृतका विभिन्न समूह सेवाहरू छन्, एउटा प्रशासन सेवा छ, त्यसपछि लेखा राजस्व सेवा छ, त्यसै गरी चाहिँ न्याय सेवा छ र अर्को चाहिँ परराष्ट्र सेवा छ है। प्रशासनको र परराष्ट्रको लागि तपाईँ जुनसुकै विषय लिएर पनि ब्याचलर पास गर्नुभएको छ भने पाउनुहुन्छ। धेरैजनाले साइन्स पढेको छौँ भन्नुहुन्छ, साइन्स पढ्नेहरूले परराष्ट्र र प्रशासनमा पाउनुहुन्छ। त्यसै गरी म्यानेजमेन्ट पढेको हो भन्नुहुन्छ भने तपाईँले चाहिँ लेखा र राजस्वमा पाउनुहुन्छ। त्यसै गरी चाहिँ तपाईँले कानुन विषय ल पढ्नु भएको छ भने चाहिँ तपाईँले न्याय सेवामा तपाईँले भिड्न मिल्छ है। सो फोर्थ पेपरको चाहिँ सबैजनाको फरक फरक हुन्छ, थर्ड पेपरसम्म चाहिँ सबैजनाको सेम हुन्छ। तर भ्याकेन्सी खुल्दाखेरि चाहिँ सबभन्दा धेरै फेरि प्रशासन सेवामा खुल्ने भएको भएर प्रशासन सेवामा धेरैजनाले भर्नुहुन्छ, किनकि तपाईँ जुनसुकै विषय लिएको भए पनि प्रशासन सेवामा तपाईँले फर्म भर्नु मिल्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो है। त्यसपछि अब त्यो इक्जाम पनि तपाईँले चारवटै इक्जाम पास गर्नुभयो भने त्यसपछि तपाईँको कम्प्युटर स्किल टेस्ट हुन्छ। त्यसमा अहिलेदेखि टेन्सन लिनु पर्दैन, जम्मा थोरै मार्क्सको हुन्छ त्यो। पछि तपाईँले फोर्थ चारवटै इक्जाम पास गर्नुभयो भने लास्टमा चाहिँ त्यो कम्प्युटरको तपाईँलाई 20-25 दिन एक महिनाको टाइम हुन्छ, त्यो टाइम प्र्याक्टिस गरिदिनु भयो भने इनफ हुन्छ। त्यसपछि अर्को इम्पोर्टेन्ट भनेको ग्रुप डिस्कसन र इन्टरभ्यू हुन्छ। इन्टरभ्यूको मार्क्स चाहिँ अलिकति बढी हुन्छ। सो त्यो पनि तपाईँले राम्रो गर्नुभयो भने तपाईँको चाहिँ सिलेक्सन हुन्छ, तपाईँको नाम निस्किन्छ। त्यसपछि काठमाडौँको स्टाफ कलेज छ, त्यो स्टाफ कलेजमा तालिम हुन्छ। तालिम भइसकेपछि तपाईँ कुन कार्यालयमा पोस्टिङ हुनुहुन्छ त्यो कार्यालयमा तपाईँलाई चाहिँ पदस्थापन गरिन्छ। यसरी हुन्छ सिलेक्सन प्रोसेस। त्यसपछि अब तपाईँले पाउने सेवा सुविधा तलब चाहिँ कति हुन्छ भनेर पनि धेरैले सोध्नुहुन्छ। सो तलब चाहिँ तपाईँको बेसिक स्यालेरी भनेको 45,000 आसपास हुन्छ। 45,000मा तपाईँको 5,000 महँगी भत्ता गरेपछि तपाईँको 50,000 भयो। र तपाईँको चाहिँ कुन कार्यालयमा पदस्थापन हुन्छ, जस्तो तपाईँहरू चाहिँ गाउँपालिकातिर पर्नुभयो भने गाउँपालिकाको हाकिम प्रमुख प्रशासकीय अधिकृत नै भएर पनि पोस्टिङ हुन सक्नुहुन्छ। त्यो बेलामा तपाईँलाई चाहिँ अब सवारीको सुविधा होला, आवासको सुविधा होला, अन्य पेट्रोल भत्ता, अरू धेरै भत्ताहरू हुन्छन्। त्यसै गरी तपाईँ दुर्गम ठाउँमा पर्नुभयो भने दुर्गम भत्ता हुन्छ, सञ्चय कोष हुन्छ, धेरै सुविधाहरू हुन्छ। त्यसकारण तपाईँको स्यालेरी चाहिँ राम्रै नै हुन्छ है।
त्यसपछि अब तपाईँले गर्नुपर्ने कामहरू त मैले भनिहालेँ। तपाईँ चाहिँ कुनै पनि शाखाको प्रमुख हुन सक्नुहुन्छ अथवा चाहिँ तपाईँ चाहिँ गाउँपालिकाहरूको प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्छ। र पछि चाहिँ तपाईँले अब सिडिओ, जिल्ला प्रशासन कार्यालयको सिडिओहरू देखिराख्नु भएको छ नि, हो शाखा अधिकृतबाट तपाईँ बढुवा भइसकेपछि उपसचिव हुनुहुन्छ। उपसचिव हुनुभयो भने तपाईँ चाहिँ हिमाली जिल्लाहरूको तपाईँ सिडिओ भएर अथवा चाहिँ सहायक सिडिओ भएर तपाईँको पदस्थापन हुन्छ। त्यसै गरी चाहिँ सहसचिव हुनुभयो भने तपाईँ चाहिँ काठमाडौँ उपत्यका बजार एरियाको तराईको क्षेत्रको तपाईँ चाहिँ सिडिओ हुनुहुन्छ है। पछि सिडिओ हुने भनेकै तपाईँ शाखा अधिकृत प्रशासन सेवाका कर्मचारीहरू नै हो। धेरैजनाले सिडिओ हुन के गर्नुपर्छ भन्नुहुन्छ, सिडिओ हुन यही हो, शाखा अधिकृतको तयारी गरेर शाखा अधिकृतमा नाम निकाल्नु पर्यो है। त्यसपछि अब अर्को कुरा भनेको अब तपाईँहरूलाई नै स्पेसली डेडिकेट गरेर हामीले अनलाइन क्लासहरू पनि सुरु गरिसकेका छौँ। एक वर्ष यो 2083 सालको भ्याकेन्सीलाई स्पेसली डेडिकेट गरेर अब जोइन भइसकेपछि 2083को भ्याकेन्सी खुलेर फोर्थ पेपरको इक्जाम नहुँदासम्म पढ्न पाउने अवसर छ। फी जम्मा 9000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 8000 पनि तपाईँले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ चारवटै पेपरको कम्प्लिट कोर्स पढ्न पाउनुहुन्छ। त्यसमा तपाईँले PDF notes, recorded video, live क्लासहरू सबै पाउनुहुन्छ। क्लासहरू सुरु भइसकेको छ र तपाईँले शाखा अधिकृतको तयारी गरिदिनु भयो भने तपाईँहरूलाई खरिदार सुब्बाको लागि पनि कभर गर्छ है। किनकि शाखा अधिकृतको तपाईँले जुन जुन टपिकहरू पढ्नुपर्छ त्यो टपिकहरू खरिदार सुब्बामा पनि छ। शाखा अधिकृतमा अहिले फुल डिटेलमा पढ्नुपर्छ भने खरिदार सुब्बा चौथो तह पाँचौँ तहमा चाहिँ तपाईँले त्यसलाई सर्फेसली पढिदिँदा हुन्छ। त्यसकारण अब तपाईँसँग टाइम पनि छ यो वर्षको लागि। मङ्सिरमा भ्याकेन्सी खुल्ने भनेपछि अब तपाईँले ढिलो गर्नु भएन, आजैबाट सुरु गर्नु पऱ्यो पढ्ने हो भने, जागिर खाने हो भने। सो त्यस्तो छ भने तपाईँले शाखा अधिकृतको तयारी गर्नुभयो भने हाम्रोमा क्लास जोइन गर्नुभयो भने हामीले तपाईँलाई खरिदार र सुब्बाको नोट्सहरू चाहिँ तपाईँलाई फ्रीमै उपलब्ध गराउँछौँ है त। त्यो फेसिलिटी पनि छ हाम्रोमा। सो क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ।